नमस्कार, मेन मिडियाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। नेपाल आइडलका निर्देशक लक्ष्मण पौडेलले राजीनामा दिएका छन्। कामको सही सम्मान र मूल्याङ्कन नभएको भन्दै पौडेलले नेपाल आइडलबाट राजीनामा दिएको बुझिएको छ। नेपालमा पहिलो अन्तर्राष्ट्रिय फ्रेन्चाइज सो नेपाल आइडललाई राम्रोसँग सम्पन्न गरेका उनले संस्थामा काम गर्ने वातावरण नभएको भन्दै राजीनामा दिएको उनी निकट स्रोतले बताएको छ। पौडेल आफैले पनि यो कुराको पुष्टि गरेका छन्। मेन समाचार.कमसँगको फोन वार्ताको क्रममा उनले आफूले पदबाट राजीनामा दिएको बताए। यद्यपि AP1 टेलिभिजनले उनको राजीनामा स्वीकृत भने गरिसकेको छैन। नेपालमा पहिलो पटक भएको नेपाल आइडललाई पौडेलको नेतृत्वको टोलीले निकै उत्कृष्ट ढङ्गले पूरा गरेको थियो। नेपाल आइडललाई उत्कृष्ट बनाउन भूमिका खेलेको भन्दै पौडेलको निकै चर्चा समेत भएको थियो। कार्यक्रमलाई सफल बनाउने व्यक्ति भनेर दर्शकले निकै प्रशंसा गरे पनि उनी कार्यरत संस्थाले भने उचित सम्मान दिन नसकेको उनको आरोप छ। केही दिन अगाडि उनले आफ्नो फेसबुक वालमा समेत कामको सम्मान नभएको भन्ने प्रकृतिको स्ट्याटस पोस्ट गरेका थिए। यद्यपि ठ्याक्कै यही कारणले राजीनामा दिएको भन्ने बलियो आधार भने उनले दिएका छैनन्। फोन वार्ताको क्रममा उनले आफूले अरू नै काम गर्ने विचार गरेकोले राजीनामा दिएको उल्लेख गरेका छन्। नेपाल आइडललाई नेपाल भित्राएर सफल बनाउन पौडेलको निकै ठूलो भूमिका छ। नेपाल आइडल सकिएसँगै उनले आयोजक संस्थाको जिम्मेवारी छाडेपछि अब हुने अर्को संस्करणको नेपाल आइडल के होला भन्ने चासो बढेको छ। के उनले फेरि जिम्मेवारी लेलान् अथवा AP1 टेलिभिजनले अर्को कोही व्यक्तिलाई उनको जिम्मेवारी देला? अर्को व्यक्तिलाई जिम्मेवारी दिए पनि उनी जस्तो सफल होला या नहोला, यो भने अब हेर्न बाँकी नै छ।